म न्यायको कुरा गर्न आएको होइन, अन्यायको कुरा गर्न आएको होइन, म नेपालमा विधिशास्त्रको कुरा गर्न आएको। विधिशास्त्र जुन अदालतको एउटा संविधान हो, अदालतभित्रको एउटा संविधान हो, म त्यसको कुरा गर्न आएको हुँ। विधिशास्त्र अनुसार नेपालको सर्वोच्च अदालतले कुनै पनि मुद्दाको सुरु, कारबाही र किनारा गर्न सक्दछ। जतिवटा मुद्दा लागे पनि त्यसलाई कुनै एउटा अदालतबाट हेर्नु भन्ने आदेश गर्न सक्दछ। र नेपालमा एउटा वैकल्पिक राजनीतिको प्रादुर्भाव होस्, नेपाली जनताले वैकल्पिक राजनीतिबाट चाहिँ आफ्नो विकास, आफ्नो उन्नति, आफ्नो नागरिक हक अधिकारको उनीहरूले चाहिँ युज गर्न पाउन्, प्रयोग गर्न पाउन् भनेर जुन एउटा वैकल्पिक राजनीतिक पार्टी उदाएको छ, त्यो पार्टीमाथि आज सरसर्ती हेर्दाखेरि विधिशास्त्रको ठाडो उल्लङ्घन भएको मलाई अनुभव भएको छ। त्यसो हुनाले म अन्य पार्टीमा आबद्ध भए पनि आज यस राष्ट्रिय स्वतन्त्र पार्टीको प्राङ्गणमा उभिएको छु र माननीय रवि लामिछानेलाई गरिएको व्यवहार कानुन सम्मत, विधिशास्त्र सम्मत नभएको महसुस गर्दैछु। धन्यवाद।
तपाईँ स्वयं आफै कानुन व्यवसायी पनि हो पूर्व, होइन? कानुनको विषयमा तपाईँलाई एकदमै ज्ञान पनि छ, ज्ञाता हुनुहुन्छ स्वयं आफै पनि। र कतिपयले टिप्पणी गरिरहेका छन् रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध होइन, यो त कानुनको कुरा हो, अदालतले हेर्ने कुरा हो, कानुन छ। यो विषयमा चाहिँ के भन्नुहुन्छ?
अदालतले हेरिराखेको कुरामा यो भएन त्यो भएन भनेर टिप्पणी गर्न त्यति सुहाउँदैन, तर विधिशास्त्रको कुरा गर्न पाइन्छ, न्यायको कुरा गर्न पाइन्छ र विधिशास्त्र सम्मत चाहिँ यो जुन प्रक्रिया अगाडि बढेको छ त्यसलाई विधिशास्त्रले स्वीकार्दैन, त्यही भन्न चाहन्छु।
यो हस्ताक्षर अभियानलाई लिएर हेर्दाखेरि यसो एउटा सिद्धान्त पनि छ, majority is not proof of justice भन्ने। यो रासोपाले गर्न खोजेको चाहिँ के तपाईँलाई के लाग्छ? जुन मेजोरिटी जम्मा गरेर होइन अन्याय, उहाँ निर्दोष हुनुहुन्छ भन्नु खोजेको हो कि, यसलाई कसरी लिनुहुन्छ तपाईँले?
अब हस्ताक्षर सङ्कलन गरेर न्यायको निरूपण त सायद नहोला, तर एउटा इतिहासमा भएको एउटा घटना अहिले म तत्काल सम्झिन पुगिरहेको छु। बीपी कोइरालालाई 2004 सालमा राणाहरूले बन्दी बनाउँदाखेरि सर्वोच्च नेता गणेशमान, पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई उहाँलाई रिहाईको लागि महात्मा गान्धीसँग गएर अनुरोध गर्नुभएको थियो। त्यो घटनालाई पनि एकचोटि यस प्रसङ्गमा जोडेर हेर्न चाहन्छु म कि यो कुरा स्वीकार्य छ अथवा छैन। एउटा रिफरेन्सको रूपमा यस हस्ताक्षरलाई लिन सकिन्छ र सरकारले सुन्दै सुनेन, उहाँलाई चाहिँ एउटा आस्थाको बन्दी, राजनीतिक बन्दीको रूपमा नै उसलाई राख्छ भनेदेखि यो घटनालाई संयुक्त राष्ट्र सङ्घमा लिएर जान सकिन्छ। यो हस्ताक्षरका कुराहरूलाई नेपाली जनताको भावना यो हो भनेर संयुक्त राष्ट्र सङ्घमा यसलाई लगेर देखाउन सकिन्छ। त्यसको पनि नेपालको कानुनमा मान्यता होला नहोला भन्ने बेग्लै कुरा हो, तर एउटा निश्चित रूपले न्यायालयले होइन राष्ट्रले दबाब महसुस गर्छ यस कुराले। धन्यवाद।
जसरी जिल्ला अदालतले एउटा निर्णय गरिसकेपछि उच्चले उल्ट्याउन सक्छ, उच्चले गरेको निर्णय सर्वोच्चले उल्ट्याउन सक्छ, सर्वोच्चबाट पनि भएको निर्णय यदाकदा चित्त बुझेन भने युएन जाला, अन्तर्राष्ट्रिय अदालतहरू छन्। त्यो के जस्तो उच्चको निर्णयलाई सर्वोच्चले उल्ट्याउनु भनेको चाहिँ होइन गलत निर्णय गरिस् भनेर भने हो?
होइन, राष्ट्रिय जुन एउटा न्यायपालिकाको सिस्टम छ त्यो सिस्टम अनुसार सर्वोच्चले गरेको फैसला अथवा कुनै पनि मुद्दाको अन्तिम किनारा भइसकेपछि त्यो मुद्दाको त्यहीँ टुङ्गिन्छ, त्यसलाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्ने भन्ने कुरा हुँदैन। कि खालि एउटा दबाब स्वरूप एउटा राज्यलाई चाहिँ ए यो कुरा चाहिँ तिमीहरूको सही तरिकाले भएको छैन है, हामी यहाँ आएर हस्ताक्षर गर्नुकै एउटा कारण के भनेदेखि सही विधि अप्नाइएको छैन भन्ने हो र अन्तर्राष्ट्रिय जगतले पनि राष्ट्रलाई त्यो एउटा दबाब दिन सक्छ भन्ने मान्यता म राख्दछु।
अब गर्ने बुझाउने पनि गर्ने पनि।
तपाईँलाई पनि लाग्छ कि रवि लामिछानेमाथि अन्याय भयो?
योभन्दा संस्था त त्यो उजुर गर्ने तिनीहरूलाई त थाहा छ होला भने हाम्रो संस्थालाई त नहुने कुरै छैन हजुर।
उजुर गर्नेले त सहकारीको पैसा ठग्यो खायो भनेर गरे।
त्यो कहिल्यै पनि होइन। त्यो यो जम्मै राजनीति स्रोत हो, यो केही पनि होइन। यो लेखकको, केपीको, यो काङ्ग्रेस र एमाले भनौँ, यी दुईटाले गर्दाखेरि रवि बाहिर बस्ने हो पनि उनीहरूको कहीँबाट नआउने भइगयो। रविलाई त्यहाँ लगेर थुन्न पाएपछि तैपनि एउटी सिट ल्याउँछु भन्ने आशा गरेर यो भएको मात्रै हो, न उसलाई राजनीति प्रतिशोधले थुनेको हो। त्यही भएर म हामी चित्त नबुझेर आएका छैन छैन छैन।
उसले सहकारी उसको दोष छैन, सहकारीमा उसको दोष छैन।
उसले त्यो खाएको भन्ने चाहिँ होइन, यो राजनीति सोध्नुभन्दा ऊ केही पनि होइन।
ल के मलाई त पुग्यो है, तपाईँहरूले केही जानकारी
ध्यानै दिएन।
अघि लेख्छ।
पहिला पहिला चाहिँ कुन पार्टीमा हुनुहुन्थ्यो?
म पहिले त पञ्चायतकालको बेलामा ठोसेको अध्यक्ष, ठोसेबहादुर रामेछापको ठोसे अध्यक्ष, अब त्यति बेला सरकारी थियो थियो, त्यहाँबाट पछाडि नेपाली काङ्ग्रेसमा अहिलेसम्म छु त्यति बेलाको।
कुन पार्टी भयो त्यो चाहिँ? ए ए ए ए प्रधान पञ्च त्यतिखेरको?
तपाईँ अहिलेसम्म नेपाली काङ्ग्रेसमा हुनुहुन्छ?
अहिले त्यहाँबाट 2036 सालदेखि यता म नेपाली काङ्ग्रेसमा पछ्याएर बसेको। यो कुन दिन म दशाले त्यहाँ परेको छु हजुर, म के गर्नु, त्यो दशा हो हामीलाई। यो दुईवटा पार्टीमा पस्नु हामीलाई दशाले हुले गर्छ।
सोधन।
कुलदेवताले नि हामीलाई अब यसपालि सरापे, जम्मैले सरापे भन्ने अब यो उयो भगवान्को घन्टी, यो पशुपतिको नाथको घन्टी खोज्दै हिँडेको हामी जनता, होल जनताले खोजेको छ, मैले खोजेको छैन,
भनेपछि 46-47 पछि कुनै पनि पार्टीले कुनै पनि केही गरेनन्, आश्वासन मात्रै दिए।
गरेन।
अब चाहिँ तपाईँलाई आशा भरोसा भनेको राष्ट्रिय स्वतन्त्र पार्टीमाथि मात्रै हो?
अब हामीले हजुर, अब हजुरले सोध्नुभन्दा यो देशैलाई थाहा छ, एउटाले भन्ने के गर्नु यो भनेर न त्यो अपराधीले नसुनिदिने भएर पो त जनताको मनोबल नपाए हामीले यसरी गरेर लिएर हिँड्थ्यौँ र मेरो लेख्दैन भन्छन् एउटा, मेरो पनि लेख्दैन भन्छन्, मेरो पनि लेख्दैन भन्छन्। हेर्नुहोस्,
पञ्चायतकालमा त झन् अहिलेको भन्दा बढी निरङ्कुशता थियो नि त, किन
होइन हजुर, यो निरङ्कुशता चाहिँ यो यसलाई भन्छ, यो के हो निरङ्कुशता भन्ने चाहिँ किन होइन?
कसरी केपी ओली कसरी निरङ्कुश? त्यत्रा जनताले जिताछन्।
उसलाई राजनीति गरेर जनताको मनोबल गरेर के चुनाव जित्नु छैन, उसँग लडभिड गरेर जाने मान्छेलाई लगेर थुनेपछि ऊ एक्लो जितौँला भन्ने आस्था हो नि त्यसलाई, के भन्छ? प्रतिपक्षमा लड्नु पऱ्यो नि जनतामा, उसले जित्ने कसलाई?
त्यो रविलाई मात्र चाहिँ किन थुन्या त? त्यो दुनियाँ छन् त, अरू पनि त छन् ठगहरू त्यसमा।
यो उसले यो बाहिर छोड्दाखेरि अब हामी यो रविलाई जित्न सक्दैनौँ। रविको परिपाटीले त यो 75 जिल्लाबाट उसले जित्छ भन्ने
होइन, रवि त एक ठाउँबाट उठ्ने त हो नि, एक ठाउँ त अरू हारे अरू जित्ने भइगयो त।
हजुर। त्यो एउटा रवि मात्रै छ हजुर, यहाँ त 10,000 रवि जन्मिसक्यो नि, ऊ थुनिएर के गर्छ? हाम्रो हात थुनिएको छैन।
10,000 जना भए जम्मा 22 सिट कसरी आउँछ त?
होइन होइन, आउँछ हजुर। अब मैले तान्छु अलिकति, उहाँले तान्नुहुन्छ अलिकति, उहाँले तान्नुहुन्छ अलिकति,
तपाईँको ठाउँमा कसले जित्यो यसपालि?
के हाम्रो काङ्ग्रेस कान्छोराम तान्नुहुन्छ हौ त्यो।
तपाईँको उसमा त्यो क्षेत्रमा कान्छाराम तामाङ। अनि उनी चाहिँ राम्रा मान्छे होइन नि त्यसो भए?
अब थियो त नि, अब भर्कीहरू उसलाई नै झिकेर फालिदियो
कसले ओलीले फाल्यो?
ओलीले हो, खोइ किन फाल्यो?
किन फाल्यो?
अब उसको माथि ल्याउनको लागि फाल्यो नि हजुर।
कुलमानको सपोर्ट गरेर फालेको भन्ने कुरो आइरहेको
होइन, कुलमानको सपोर्ट हो त्यो चाहिँ हो।
हो।
मैले मान्छु कुलमान जस्तो मान्छेलाई फाल्यो भन्दा उसले नि खप्न सकेन, हामीले नि खप्न सकेनौँ, त्यसैको लागि
अहिले त धेरै नयाँहरू पनि धेरै आइसके, च्याउसरी उम्रिसके।
हजुर।
के भन्नुहुन्छ नयाँ दलहरूलाई, नयाँ यो स्वतन्त्रहरूलाई? बालेन हर्क
अब यो तिनवटा पार्टीभन्दा अरू बरु जुनसुकै सानो दल आउनु हजुर, यो तिनवटा पार्टी नआओस् अरू
ए साना साना पनि त आफै जुधेर सकेला नि त फेरि।
त्यो जुन त्यो सानो दलको बुद्धि नआएर नि यो हालत भएको हो। सानो दल जति जम्मै मिल्दै गयो त यो हालत हुनै थिएन।
कसरी मिल्ने त? साना साना कसरी मिल्न सक्ने?
त किन नआउनु? बुद्ध जब त आफूले हार खानु पर्दाखेरि केही न केही शत्रु लडाउनु त मिल्नु पऱ्यो नि अलिकति,
मिल्छ नि त। अनि गोपी रवि बालेन गोपी मिल्ला नि त।
यो नमिल्दै त हो नि। रवि अरू त मिल्नु पर्ने, रवि र हो त बालेन अनि त्यो के अरे तल धरानको यो मिल्दै भने अर्को सामना यो मिल्दै हामीलाई चाहिने जनतालाई चाहिने मान्छे यो हो।
हर्क हर्क तिनवटा मिल्यो भने चाहिँ के हुन्छ देशमा? राम्रो हुन्छ?
ए तिनीहरूले एउटा हुँदा यस्तो भयो भने 20जना आयो भने त के गर्छ? अझै
बालेनलाई त झनै पेलेर सकाउनु लागिसक्यो त, कामसाम गरे छैन कोही।
सक्दैन। रविलाई पनि सक्दैन, उसलाई पनि सक्दैन। रवि थुनेर के गर्छ? पछि हाम्रो हात थुन्दैन हजुर, हाम्रो हातले भोट।
नेपाली काङ्ग्रेसको सदस्यता कहिले लिनुभयो हजुरले?
अब काङ्ग्रेसको सल्तर किस्सा पर्छ भट्टराईको पाला
त्यतिखेर लिनुभयो भनिसके पछाडि तपाईँले लगभग लगभग 60-65 वर्ष भइसक्यो आबद्ध हुनुभएको।
लिएको हजुर।
त्यो 60-70 वर्ष आबद्ध भइरहँदाखेरिको नेपाली काङ्ग्रेसलाई चाहिँ अहिले त्यागेर रासोपामा नयाँ पार्टीमा छिर्दै हुनुहुन्छ तपाईँ।
यस हजुर।
भोलि तपाईँको रासोपा बाहेक कुनै नयाँ दल जन्मियो भने रासोपा छोड्न हुन्न भन्ने के ग्यारेन्टी छ तपाईँले?
अब त्यो पनि हेर्नुपर्छ हजुर। त्यो राप्रपाले अहिले एकैचोटि चमत्कार देखाउला भन्ने आएका त्यो होइन। उसको काम गरेको ढङ्गले यो अहिले यो अपराधी जतिको छुरी जम्मै हल्ला निक्लियो, जम्मै खाता निक्लेको कसले हो त?
सिर्फ एक 3-4 महिना गर्न पाउँदाखेरि रविले निकालेर यो भएको त हो। रविले यो नगरेर भए यसमा लुक्यो लुक्यो हुन्थ्यो फाइल, कसलाई थाहा थियो हजुर?
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले भन्दा पछाडि जन्मिएको फेरि कान्छो पार्टीले चाहिँ तपाईँको राम्रो काम गरिदियो भने त्यतैतिर ढल्किनुहुन्छ तपाईँ?
को हामीहरूले अब एक खेप म होइन होइन, अब म चाहिँ यसै मर्ने हो, यो घन्टा शिरमा हाल्ने जाने।
जता जता बाहुन बाजे त्यतै त्यतै स्वाहा भन्ने एउटा छ नि त भनाइ।
यो तपाईँ मान्छेको व्यक्तिको घन्टा हो, यो देउता भगवान्को घन्टा हो, यो शिरमा हाल्ने जाने।
तपाईँको यत्रो 65 वर्षको राजनीतिक अनुभव छ, पञ्चायतदेखि सुनाउनु भयो। अब रवि लामिछानेलाई निकाल्नको विकल्प एउटा मात्रै के रहेको थियो होला त? के रहेको छ त तपाईँको पक्षबाट?
अब यस्तै यस्ता हामीले यो अब यो गर्दैछौँ, के अरे सही गर्दैछौँ, जनतालाई मनोबल गर्दैछौँ। अब ऊ थोरै पनि तपाईँ हामी एकले अर्कालाई समेटेर पनि रवि लामिछानेलाई हामीले अत्याधिक मतबाट जिताउनु पर्यो।
हजुरले हातमा एउटा फाइल बोकिराख्नु भएको छ, के छ त्यो? त्यो के हो?
यो मैले मेरो ओल्ला घर पल्ला घर यो रविकामा यो बुझाउन जान्छु भन्दाखेरि यो मैले यही सही गरेर ल्याएको हजुर, यहाँ म पनि सही गरौँ यो पनि बुझाउँ भनेर लिएर आएको।
हजुर, कति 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 सदस्य छन् त्यसमा?
यहाँ जम्मा 10 पट्टि छ
आफू दस्तखत गर्न आउनुभयो, हस्ताक्षर गर्न आउनुभयो, गाउँ समाज जति छन् तपाईँले भेटी सबैका हस्ताक्षर सङ्कलन गरेर आउनुभयो।
हजुर। हजुर यिनलाई लिएर आएँ। ए मेरो छोरा भतिजा नाता वल्लो घर पल्लो घर मेरो लेखिदिए भन्छ, तेरो लेखिदिए भन्छ, त्यो लेखेर लिएर आएको मैले। अनि यहाँ उहीँ बुझाए नि हुन्थ्यो मैले, तर म एकछिन यहाँ आफै गएर अफिसमा गएर हजुरहरूसँग बात मारेर बुझाउँ। जाँडा होस् तन मन धन दिएर रविलाई झिक्ने बाटो गर्नु पऱ्यो। निर्दोष मान्छे फसायो यो दुईवटा पार्टीले, यो अपराधी पार्टीले दुइटै दल मिलेर चाहिँ फसाएका छौँ। अहिले हुन त हामी अपराध त देख्दैछौँ, राम्ररी ढुङ्गेलको चाहिँ देख्दैछौँ
होइन, सुन्नुहोस् न, जसरी तपाईँले पार्टीले फसायो सरकारले थुन्यो भन्दै हुनुहुन्छ, एउटा सिद्धान्त नै के छ भने जुनसुकै देशमा होस् न्यायालय भने सरकारको मातहतमा हुँदैन, छुट्टै हुन्छ, स्वतन्त्र हुन्छ भन्ने हुन्छ।
हजुर।
यो न्यायालयले हेर्ने होला नि त यस्ता कुराहरू त।
होइन, न्यायालयले राम्रो गरी हेरेको छैन हजुर। न्यायालय हेरिदिए यो हालत हुन्छ। न्यायालय जुन हो न्यायालयले राम्रो गरी लगिदियो त उसको कुनै प्रमाण नभेटेको मान्छेलाई चाहिँ के अरू प्रमाण भेटेको मान्छेलाई चाहिँ छुटकारा गरेको छ, प्रमाण नभेटेको मान्छेलाई लगेर थुनिरहेको छ। त्यो न्याय छ त? यो न्याय छैन। न्यायपाली पनि मलाई विश्वास छैन।
भनेपछि रवि लामिछानेमाथि अन्याय भएकै हो।
अन्याय भएको छ रविमाथि त 100% अन्याय भएको,
जनतामाथि, सबै जनतामाथि अन्याय।
अन्याय छ हजुर। यो के भने देउता भगवान् पृथ्वी माता ऊ त उसले यो संसारका भगवान्ले थाहा छ
जुन गणतन्त्र आयो, गणतन्त्रमा आएर नै यो रविको अनि बालेनको हर्कको जुन अहिले यहाँ खेलिरहेछन् यी गणतन्त्रका फुलहरू हुन् भनेर भनिरहेछन् उनीहरूले त, हाम्रै then हो यो भनिरहेछन् त।
हजुर।
अहिलेका जुन ठुला पार्टीहरू छन् यो गणतन्त्र हामीले ल्याएका हौँ, यो रवि भनेका बालेन भनेका हर्क भनेका गणतन्त्रका फुल हुन् भनेर समेत उनीहरूले टिप्पणी गरिरहेछन् त।
हजुर, अब पहिला उहिले पञ्चायती कालमा राणा शाहले बनाएका पुलहरू र के अरे खोला नाला मिचेर खाएर अहिले भर्खर बालीले दुई चार ठाउँ देखाउँदै देखाउँदै कोही पुल न्यु रोडको बाह्रै भत्काउनु काट्न गयो, कोही के अरे पुलै भत्काएर पुलमाथि बेचेर खाने यी अपराधी। हेर्नुहोस्, पुलमाथि घर बनाउन दिने को त? पुलमाथि घर बनाउन दिने को? यी अपराधी होइन। बरु राणा शासन राणाको पालामा यति गरेको थिएन हजुर, त्यो त थिएन।
भनेपछि अहिले राणा शासनभन्दा पनि निरङ्कुशता बढ्यो भन्ने हो
राणा शासनभन्दा तिन भाग बढी, ल तिन भाग बढी, तिन भाग तिन भाग तिन भाग बढी, ल निरङ्कुशता।
के? निरङ्कुशता
पहिला राणाको पालामा हाम्रो पञ्चायतकालमा निरङ्कुशता छ भन्न पाइँदैन। यो चाहिँ हो निरङ्कुशता भन्ने चाहिँ, बिना कानुनले मान्छे थुन्न पाइने
होइन, यिनीहरूको अनुसार त, यिनीहरूले भनेअनुसार त यो जति बोलिरहनु भएको छ यो पनि हाम्रो then हो भनेर पो भन्छन् त अहिलेका तपाईँले भने नेताहरू।
को। अब यसो के हुन्छ भने यो नभएको मान्छेले जे जे बोले पनि हुन्छ, लाज नपचेको जे जे गरे नि हुन्छ। अरू देशको राष्ट्रपति जाँदा प्रधानमन्त्री जाँदा स्वागत हुन्छ जुनै देशमा पनि, ऊ जाँदाखेरि जहाँ पनि मुर्दाबाद जिन्दाबाद भन्दा कुनै दिन पनि छैन भने राष्ट्र देशको प्रधानमन्त्री ऊ हो, राष्ट्रपति त्यो हो। कुन दिन सुन्नुभएको छ तपाईँले के अरे उसलाई भलो कारण उ गरेको र मुर्दाबाद जिन्दाबाद जिन्दाबाद भन्ने कहीँ छ? छैन। यस्तो प्रधानमन्त्री मानेपछि हाम्रो देश कहिले उँभो लाग्छ?